पहाडकी रानी दार्जिलिङ नाम सुन्ने बित्तिकै कस्तो सुन्दर शान्त ठाउँको याद आउँछ, होइन त? तर यो सुन्दरताको पछाडि एउटा लामो र जटिल राजनीतिक कथा लुकेको छ। आखिर दार्जिलिङ कसरी भारतको हिस्सा बन्यो र किन आज पनि छुट्टै पहिचानको लागि सङ्घर्ष गरिरहेको छ? आउनुहोस्, आज हामी यही रोचक इतिहासको पाना पल्टाएर हेरौँ।
हो, यसलाई पहाडकी रानी भन्नुको कारण पनि यही हो। यसको प्राकृतिक सुन्दरता, त्यो मनै लोभ्याउने मौसम, हिमालयको काखमा बसेको यो ठाउँको आकर्षण नै बेग्लै छ, साँच्चीकै मोहित पार्ने खालको। तर यही सुन्दरता र शान्तिको बीचमा एउटा प्रश्न उठ्छ, किन यस्तो ठाउँमा छुट्टै पहिचानको लागि यति लामो, कहिलेकाहीँ त निकै उग्र सङ्घर्ष चलिरहेको छ? आजको हाम्रो यो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। ल, अब सुरु गरौँ यसको नामबाटै। दार्जिलिङ, यो नाम आफैमा कति रोचक छ। यो दुईवटा तिब्बती शब्दहरू मिलेर बनेको हो, दोर्जे, जसको अर्थ हुन्छ चट्याङ, अनि लिङ, जसको अर्थ हो ठाउँ। मतलब चट्याङको ठाउँ। यो नामले नै यसको सांस्कृतिक र ऐतिहासिक गहिराई कति छ भनेर देखाउँछ।
अब इतिहासतिर लागौँ। दार्जिलिङको राजनीतिक पहिचान यो कहिले पनि स्थिर रहेन। सुरुमा धेरै पहिले यो सिक्किम राज्यको एउटा महत्त्वपूर्ण हिस्सा थियो।
तर समय बदलियो। 18औं शताब्दीमा पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खा राज्य फैलिरहेको थियो। त्यही विस्तारको क्रममा दार्जिलिङ गोर्खा राज्यको अधीनमा आयो। भन्नुको मतलब यो अब नेपालको हिस्सा बन्यो। यो थियो दार्जिलिङको पहिलो ठूलो सत्ता परिवर्तन।
अनि अङ्ग्रेजहरू नि, उनीहरू यो कथामा कसरी आइपुगे त?
यहाँबाट कथाले एउटा एकदमै महत्त्वपूर्ण मोड लिन्छ, किनभने अब मैदानमा नयाँ खेलाडीको प्रवेश हुन्छ, ब्रिटिस इस्ट इन्डिया कम्पनी। उनीहरूको आगमनको कथा सुरु हुन्छ नेपाल अङ्ग्रेज युद्ध र त्यसपछि भएको सुगौली सन्धिबाट। त्यो युद्धमा के भयो हामी सबैलाई थाहै छ। इस्ट इन्डिया कम्पनीले गोर्खा राज्यलाई हरायो र सुगौली सन्धि भयो। सन्धि अनुसार नेपालले आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। तर यहाँ एउटा रमाइलो कुरा के भयो भने अङ्ग्रेजहरूले दार्जिलिङ लगायतको त्यो जितेको भूभाग आफै राखेनन्। उनीहरूले त्यो भूभाग आफ्नो सहयोगी सिक्किम राज्यलाई फिर्ता दिए।
तर अङ्ग्रेजहरूको आँखा भने दार्जिलिङमै गडेको थियो। उनीहरूले फिर्ता त दिए, तर उनीहरूको मन त्यही थियो। केही ब्रिटिस अफिसरहरू त्यहाँ पुगे र त्यहाँको हावापानी र रणनीतिक लोकेसन देखेर उनीहरू त फिदा नै भए। उनीहरूले सोचे, वाह, यो त हाम्रा बिरामी सिपाहीहरूको लागि स्वास्थ्य केन्द्र बनाउन एकदमै राम्रो ठाउँ हो। अनि सन् 1835मा उनीहरूले सिक्किमका राजालाई फकाएर वार्षिक केही रकम दिने शर्तमा दार्जिलिङलाई उपहार स्वरूप लिन सफल भए।
अब यो उपहारको बदलामा कति रकम दिइयो त? सुरुमा वार्षिक जम्मा 3000 रुपैयाँ, पछि त्यसलाई बढाएर 6000 पुर्याइयो। सोच्नुहोस् त, यति महत्त्वपूर्ण ठाउँका लागि त्यो रकम त केही पनि थिएन। यसले त्यो बेलाको शक्ति कसको हातमा थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
न, अब अलिकति समयको छलाङ मारौँ। हामी आइपुग्यौँ सन् 1947मा। अङ्ग्रेजहरूले भारत छोडे। अब फेरि दार्जिलिङको भविष्यको बारेमा एउटा ठूलो प्रश्न खडा भयो।
ब्रिटिस शासन सकिएपछि के भयो त? दार्जिलिङलाई भारतको पश्चिम बङ्गाल राज्यमा मिलाइयो। यो निर्णयले दार्जिलिङलाई एउटा यस्तो राज्यको हिस्सा बनायो जसको भाषा, संस्कृति धेरै कुरा फरक थियो। त्यो बेलाको भावनालाई एउटा भनाइले ठ्याक्कै समेट्छ, दार्जिलिङको भाग्यको फैसला त्यहाँका जनतासँग सोधेर गरिएन। यसले गर्दा के भयो भने त्यहाँका मानिसहरूलाई लाग्यो कि हाम्रो भविष्यको निर्णयमा हाम्रो कुनै हात नै छैन। त्यसपछि आयो सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि। यो सन्धिको असर दार्जिलिङमा निकै गहिरो पर्यो। खुला सिमाना अनि दुवै देशका नागरिकले एकअर्काको देशमा आएर बस्न र काम गर्न पाउने व्यवस्था। यसले गर्दा दार्जिलिङको जनसङ्ख्या र समाजको बनोटमा ठूलो परिवर्तन आयो र यही परिवर्तनले गर्दा छुट्टै पहिचानको माग झन झन बलियो हुँदै गयो।
हो, यही ऐतिहासिक र सामाजिक पृष्ठभूमिको जगमा जन्मियो गोर्खाल्यान्ड आन्दोलन।
गोर्खाल्यान्ड भनेको के हो त? सरल शब्दमा भन्दा यो दार्जिलिङ र त्यस वरपरका पहाडी क्षेत्रमा बस्ने नेपाली भाषी भारतीय नागरिकहरू अर्थात् गोर्खाहरूले माग गरेको भारतभित्रकै एउटा छुट्टै राज्य हो।
यो आन्दोलनको पनि आफ्नै उतार चढाव छ। सन् 1980को दशकमा यसले निकै ठूलो रूप लियो। त्यसपछि 1988मा एउटा सम्झौताको रूपमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद अर्थात् DGHC बन्यो। तर त्यो पूर्ण राज्य थिएन।
फेरि 2000को दशकमा जब भारतमा झारखण्ड, उत्तराखण्ड जस्ता नयाँ राज्यहरू बने, यहाँ पनि माग फेरि चर्क्यो। र अन्तमा 2012मा डीजीएचसीको ठाउँमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए आयो। यसले केही अधिकार त थप्यो, तर राज्यको दर्जा भन्ने अझै दिएन।
र आज पनि यो कथा सकिएको छैन। दार्जिलिङको यो सङ्घर्ष, यो पहिचानको खोजी अझै जारी छ।
हेर्नुहोस् न, आन्दोलनको माग र अहिलेको यथार्थमा कति फरक छ। माग हो पूर्ण राज्यको, तर पाएको छ के? जीटीए जस्तो सीमित स्वायत्तता। यो खाडलले नै देखाउँछ कि यात्रा अझै कति लामो छ।
कानुनी रूपमा पनि यो विषय निकै पेचिलो छ। भारतको सर्वोच्च अदालतले के भनिदिएको छ भने यो राजनीतिक प्रश्न हो। यसको मतलब यसको फैसला अदालतले होइन, सरकारले गर्नुपर्छ। यही कारणले गर्दा यो मुद्दा सधैँ राजनीतिक मोलमोलाई र वार्ताको टेबुलमा गएर अड्किन्छ।
त्यसो भए अब के होला त? दार्जिलिङको राजनैतिक भविष्य कता जाला? के पहाडकी रानीले एक दिन आफ्नो छुट्टै राजनैतिक पहिचान साँच्चीकै पाउला कि यो अनिश्चितताको यात्रा यस्तै चलिरहला? यो एउटा यस्तो प्रश्न हो जसको जवाब भविष्यको गर्भमा नै लुकेको छ।